गाजरको हलुवा यसरी बनायौँ भने यसमा खुवा नराखिकन बनाउँदाखेरि पनि यो असाध्यै मिठो हुन्छ साथीहरू। हेलो फ्रेन्ड्स, नमस्ते। अमो कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज चाहिँ मैले गाजरको हलुवाको रेसिपी लिएर आएको छु। भिडियो अन्तिमसम्म हेरेर जानकारी लिनुहोला। मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। यसको लागि मैले 1 लिटर दुध लिएको छु। अब सुरुमा चाहिँ म यसलाई पकाउने छु। दुध पकाउन धेरै टाइम लाग्छ, यसलाई बाक्लो हुने गरी पकाउनुपर्छ। त्यसैले मैले सुरुमा दुध बसाएको। यसलाई हामीले यसरी उमाल्दै चलाउँदै चलाउँदै धेरै बाक्लो हुने गरी पकाउनुपर्छ। अब यता मैले 1 केजी गाजर लिएको छु। यसलाई चाहिँ मैले यसरी हेर्नुहोस् त मजाले तासेर धोएर लिएको छु। अब चाहिँ यसलाई हामीले करेसोमा कोरेर निकाल्नुपर्छ। यसरी करेसोमा कोर्दाखेरि चाहिँ गाजर एक नासको ठिक्क ठिक्कको साइज बनेर निस्किन्छ। यसरी करेसोमा कोर्न चाहिँ एकदमै सजिलो र छिटो पनि हुन्छ। यहाँ हेर्नुहोस् त, मैले यति गाजर कोरिसकेँ। यसरी नै मैले सबै गाजरहरूलाई करेसोमा कोरेर अब एउटा यो भाँडामा खनाउन लागेँ। अब चाहिँ यसलाई हामीले पकाउनु पर्ने हुन्छ, जसको लागि मैले एउटा कराई बसाइसकेको छु। कराईमा मैले यहाँ घिउ राख्दैछु 2 टेबल स्पुन। घिउले गाजरलाई नरम बनाउनुको साथै हलुवामा एकदमै मिठो बास्ना पनि आउँछ। अब यसमा हामीले यसरी सबै कोरेको गाजरलाई राखिदिनुपर्छ अनि मिडियम फ्लेममा यसलाई हल्का हल्का चलाउँदै भुट्नुपर्छ। सुरुमा गाजरबाट पानी निस्किन्छ, तर हामीले यसलाई निरन्तर भुट्दै जाँदाखेरि यो पानीहरू सुकेर गाजर मजाले पाक्छ। घिउ गाजरमा मजाले सबैतिर लाग्ने गरी यसलाई यसरी चलाउँदै भुट्नुपर्छ अनि दुधलाई पनि हामीले घरिघरि यसरी चलाउँदै पकाउनुपर्छ। यो तलतिर टाँसिएको हुन्छ, यसरी चलाइराख्नुपर्छ। गाजरबाट पानी निस्किँदैछ। अब यसलाई मजाले यसरी चलाएर छोपेर 2-3 मिनटसम्म पकाउनुपर्छ। यता गाजर पनि पाक्दै गर्छ, उता दुध पनि हामीले पकाउँदै गर्नुपर्छ। यसरी पकाउँदाखेरि चाहिँ हलुवा बनाउन छिटो हुन्छ। यसरी हामीले दुधलाई नै धेरै बेरसम्म पकाएर बाक्लो बनाएर हलुवामा राख्दाखेरि खुवाको आवश्यकता पर्दैन साथीहरू। त्यसैले बिना खुवा पनि हामीले असाध्यै मिठो गाजरको हलुवा बनाउन सक्छौँ। ल हेर्नुहोस् त, गाजरको पानी अब मजाले सुकिसकेको छ अनि गाजर पनि मोटामोटी पाकिसकेको छ। अब यसलाई फेरि एकचोटि यसरी मजाले चलाएर अब चाहिँ यसमा हामीले चिनी एड गर्नुपर्ने हुन्छ। चिनी चाहिँ यहाँ मैले मेजरिङ कपबाट लिइरहेको छु। यहाँ मैले 1 कपमा अलिकति कम चिनी राख्दैछु। हामीले चिनी आफ्नो आवश्यकता अनुसार थपघट गर्न सक्छौँ साथीहरू। अब यसलाई पनि फेरि एकचोटि मजाले चिनी गाजरमा मिक्स हुने गरी चलाइदिनुपर्छ। अब जति जति चिनी मेल्ट हुँदै जान्छ त्यति त्यति हामीलाई यो हलुवा पातलो जस्तो लाग्छ, पानी निस्केको जस्तो लाग्छ। तर हामीले यसलाई कन्टिन्यू यसरी चलाउँदै पकाउनुपर्छ, छोप्दै फेरि अलिअलि चलाउँदै पकाउनुपर्छ अनि यो चिनी फेरि मजाले सुक्दै जान्छ अनि यसको टेक्स्चर एकदमै राम्रो बन्छ। त्यसरी नै दुधलाई पनि निरन्तर यसरी चलाउँदै पकाउनुपर्छ। यो धेरै बाक्लो पनि भइसकेको छ। गाजर करेसोमा कोरेर बनाउँदाखेरि यो जति नै धेरै पाके पनि यो एक प्रकारको दाना दाना जस्तो नै बस्छ। खाँदा पनि यो एकदमै मिठो हलुवा बनिन्छ। हेर्नुहोस् त, अहिले यसमा धेरै पानी जस्तो लागिरहेको छ, यो गिलो जस्तो लागिरहेको छ, तर यसलाई अरू 2-3 मिनट पकाउँदा यो मजाले सुक्छ। ल हेर्नुहोस् त, अब यो मजाले सुकी पनि सकेको छ। यतिको भएपछि चाहिँ यो हलुवा एकदमै राम्रो बन्छ। अनि यता हेर्नुहोस् त, यो दुध पनि पाकेर यति बाक्लो भइसकेको छ। यसलाई हामीले यतिको बाक्लो बनाउनुपर्छ यो दुध चाहिँ। अनि हामीलाई खुवाको आवश्यकै पर्दैन।
ल हेर्नुहोस् त, यो खुवा जस्तै बनिसकेको छ। अब चाहिँ यसलाई हामीले गाजरमा राखेर मिक्स गरिदिनुपर्छ। यसरी बनाएको गाजरको हलुवा बिहा पार्टी रेस्टुरेन्टमा बनाएको भन्दा पनि मिठो हुन्छ साथीहरू। अब यसलाई राम्ररी यसरी चलाइदिनुपर्छ अनि फेरि यसलाई छोपेर लो फ्लेममा 2 मिनटसम्म पकाउनुपर्छ। अनि यसमा हामीले कुनै पनि ड्राई फ्रुट एड गर्न सक्छौँ। यहाँ मेरोमा फर्सीको बिया छ, यो चाहिँ सजिलै बजारमा किन्न पाइन्छ। यसलाई मैले हल्का रोस्ट गर्दैछु। त्यसै गरेर थोरै घिउ राखेर यहाँ मैले थोरै काजु र बदामलाई पनि हल्का रोस्ट गरेर निकाल्दैछु। अब यो हलुवा पनि पाकेर रेडी भइसकेको छ। यसमा माथिबाट थोरै यहाँ अलैँचीको धुलो पनि राखिदिनुपर्छ। अब यसलाई पनि एकचोटि चलाइदिनुपर्छ। त्यसै गरेर यहाँ माथिबाट हामीले 2 टेबल स्पुन घिउ फेरि राखिदिनुपर्छ। यसले चाहिँ हलुवा एकदमै मिठो हुन्छ साथीहरू। अनि अहिले यो रोस्ट गरेर निकालेको ड्राई फ्रुटलाई पनि एड गरिदिनुपर्छ। थोरै ड्राई फ्रुट मैले यहाँ बचाएर राखेको छु अन्तिममा यसलाई गार्निस गर्नको लागि। अब यसलाई मजाले मिक्स गरिदिनुपर्छ। ल हेर्नुहोस् त, अब चाहिँ यो गाजरको हलुवा बनेर तयार भइसकेको छ। हेर्दा एकदमै खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस् त, एकदमै मिठो यो गाजरको हलुवा अब चाहिँ बनेर तयार भइसकेको छ। म अब यसलाई एउटा भाँडामा ट्रान्सफर गर्नेछु। यसरी हामीले घरमै एकदमै मिठो गाजरको हलुवा बनाउन सक्छौँ साथीहरू। यसको कलर, यसको टेक्स्चर एकदमै राम्रो बनेको छ। हेर्नुहोस् त, अघि बचाएर राखेको ड्राई फ्रुटलाई यसको माथिबाट मैले छर्किदिएको छु। ल हेर्नुहोस् त, अब चाहिँ यो कस्तो राम्रो देखिने अनि खाँदा पनि उत्तिकै मिठो यो गाजरको हलुवा बनेर तयार भइसकेको छ साथीहरू। होइन त साथीहरू, हेर्दै खाउँ खाउँ लाग्ने। ल हेर्नुहोस् त, यो गाजरको हलुवा। तपाई हामीले सजिलैसँग घरमा यसरी गाजरको हलुवा बनाएर खान सक्छौँ। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनको लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। यो रेसिपी अन्तिमसम्म हेरेर सम्पूर्ण जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.